यो अम्रमा चाहिँ नेपालमा एकदम मृगले खान्छ भन्छन् है।
有印尼老板、新加坡老板，他们走进去，
यहाँ हेर्नलाई मृगले खाने कि केले खाने हो, एकदम नुन खुर्सानी लगाएर चाहिँ बिक्रीमा हुन्छ यहाँ चाहिँ।
大 老板还 有新加坡大老板。
हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। म चाहिँ ड्युटी जाँदैछु। मेरो एरियामा चाहिँ अहिले एकदम पानी पर्न लागिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। मेरो ब्याकग्राउन्डमा चाहिँ एकदम माथि माथि डाँडाहरू छ। त्यहाँ चाहिँ हाम्रो नेपालको खोटाङकै जस्तो, नेपालै जस्तो डाँडा काँडाहरू छ यो मेरो एरियामा चाहिँ। अब पानी एकैछिन पर्छ भने यहाँ चाहिँ एकदम शीतल चाहिँ शीतल हुन्छ, शीतल मात्रै होइन यहाँ लास्टै चिसो पनि हुन्छ। अनि आज चाहिँ ठ्याक्कसँगले चाइना बोजूहरूले चाहिँ त्यहाँ पर ल्याउँछ नि त फलफुलहरू बेच्नलाई। आज चाहिँ के के ल्याउँदो रहेछ, सुन्तलाहरू, नेपालमा पाइने चिजहरू त्यो जङ्गलमा पाइन्छ नि, त्यो आँटा सरिफाहरू भन्छ, अनि त्यो हरेक चिजहरू हुन्छ क्या। यिनीहरूले त्यो चाहिँ एकदम भिआइपी फल रे। अनि आँपहरू पनि ल्याउँछ, तर आँपहरू त यतातिर जति पनि पाइन्छ खानालाई। अनि यो अम्रमा छ नि नेपालमा पाइने, त्यो मृगहरूले खान्छ नि, जङ्गलमा पाइन्छ, त्यो अम्रमा यहाँ पनि बेच्दो रहेछ क्या। हर्र जस्तै हुन्छ तर अम्रमा त्यो पनि किलोको 10 रिङ्गेट किलो, 300 रुपियाँ किलो यहाँ बिक्री हुँदो रहेछ। त्यो चाहिँ यहाँको बङ्गालीहरूले प्रायः जसो धेरै खाँदो रहेछ। म त के हो यसो हेरेको, म त सुरुमा त अम्रमै जस्तो लाग्दै थियो, पछिबाट त्यो अर्को दाइले पनि अम्रमै हो भनेर भन्छ कि त्यस्तोहरू पनि बिक्री गर्दो रहेछ कि फेरि। अनि त्यो स्टार फ्रुट्सहरू, स्टार फ्रुटको त यो जङ्गलतिर चाहिँ पाइने रहेछ, तर उनीहरूले ल्याएर बेचेपछि त फेरि महँगोमा त्यही चाहिँ मान्छेले खाँदो रहेछ क्या। यो चाहिँ बेच्नु ल्याएको चाहिँ अलिकति इज्जत पनि हुँदो रहेछ नि त। यहाँको चाहिँ हामीले चाहिँ जे भेट्यो त्यहाँ भेटेपछि खानेकुरा खाइहाल्ने हो नि त, त्यस्तो हुन्छ है। हाम्रो एरिया चाहिँ, मेरो एरिया चाहिँ मलेसियाको निलाई हो। निलाई एरियामा चाहिँ एकदम राम्रो छ बस्नलाई, यस्तो छ, भर्खर जङ्गलहरू छ यतातिर, बन्दैछ एरियाहरू, गाउँ हो। गाउँ एरिया चाहिँ धेरै रमाइलो हुँदो रहेछ क्या। मलाई चाहिँ एकदम ठिक लागिरहेछ यो एरिया चाहिँ बस्नलाई। आएको 2 वर्ष भइसक्यो भने एकदम भर्खर आएको जस्तै लाग्दछ क्या, कामहरू हल्काहरू हुन्छ भने है, एकदम राम्रो छ। यो एरियामा चाहिँ कामहरू बन्दैछ, गाउँ एरिया हो। ए बस duty duty ribbon green Kashi या ओके बस। यिनीहरू यहाँ गफ गरिरहेको छ, सेक्युरिटीको ड्युटी अरे। यिनीहरू पनि लोकल है यहाँ, एकदमसँगले गफ गरेर बस्छ यिनीहरू। गफ गर्ने ड्युटी चाहिँ एउटा गर्दैन, ठगहरू हुन् यिनीहरू, एउटा ड्युटी चाहिँ राम्रोसँग गर्दैन है, अनि गफ लगाउने बस्ने। तर यहाँको मान्छेहरू 60 वर्षसम्मको बुढोहरू पनि काम गरिरहेको हुन्छ एकदमसँगले सेक्युरिटीमा चाहिँ। यस्तै छ जिन्दगी। हाम्रो एरिया चाहिँ एकदम गाउँ हो, रमाइलो छ गाउँ। त्यहाँ चाइना बोजूहरूले सामान ल्याइसकेको छ, म तपाईँहरूलाई त्यो सामान देखाउँदैछु अब है त। यहाँ चाहिँ चाइना बाजे बोजूहरूको हवस् फलफुल पसल। केरा त खतरा ल्याएको छ त आज त। हेर्नु होला, यस्तो सानो सानो गाडीमा चाहिँ यस्तरी ल्याएर सामान चाहिँ हाम्रो गाउँघरमा चाहिँ बेच्ने गर्दछ है। मलेसियाको गाउँघरमा चाहिँ यस्तो गाडी ल्याउँछ। अनि हेर्नु होला, त्यो बोजूहरूले चाहिँ यस्तो खतरा केराहरू चाहिँ ल्याउनुहुन्छ है बेच्नको लागि, दामी छ है केराहरू चाहिँ। यहाँ हेर्नु होला, यो चाहिँ अम्बा बेलोडिम भन्छ यसलाई नेपालमा, फिर्ता दिनको लागि पैसा यसरी। यहाँ हेर्नु होला, अम्रमा नेपालमा पाइने यो चाहिँ अम्रमा हो। यो चाहिँ यहाँ बिक्री हुन्छ यसरी, यसरी चाहिँ लगाएर नुन खुर्सानी लगाउने, चट्ट खाने। यो चाहिँ अम्रमा मृगले खान्छ भन्छ। यहाँ त हेर्नु होला है, यस्तो गरेर लगाएर मसला लगाउने, चटपटे जस्तै यसरी चाहिँ खान्छ।
这样
उहाँहरूले मात्रै खाने, हामीले त खाँदैन फेरि।
就点一个是德国的新的那个
सुन्तला हेर्नु होला, यहाँ भेट्नैसँग छ।
你这很多公司，我看10多个公司有哦。
没有没有没有没有出名的，
यो चाहिँ के हो मलाई थाहा भएन, यो त टमाटर जस्तो पनि छ है।
对啊，左西巴还有 什 么啊？
यहाँ हेर्नु होला है, स्याउ यस्तो दामी छ, लोकल स्याउ अरे।
没有那些其他的不出 名的，其他都 是降级的，人家没有拿的。
यो चाहिँ एकदम मेवा,
最给的是谁？
但是左西巴我看到很多。
यस्तो यस्तो ल्याउँछ उहाँहरूले चाहिँ। यो खाने भनेको चाहिँ फेरि उयो घरमा बस्छ नि, यो घर बनाउनेहरूले चाहिँ यहाँ मान्छे टन्न हुन्छ, उनीहरूले चाहिँ आएर खाने हो है। यस्तो छ व्यापार भनेको, यस्तो हुन्छ गाउँघरमा चाहिँ। 1-2 घन्टाभन्दा बस्दैन यो बोजूहरू फेरि। यस्तो छ, पैसा हेर्नलाई फिर्ता दिने, यसरी काटेर पनि चाख्नु दिँदो रहेछ कि, चाख खाऊ भनेर चाहिँ।
都来东
यस्तो छ गाडीमा ट्याक्क ल्याउने, यस्तो गाडीमा चाहिँ
没有人家玩了的。
第三个买下一 个远的吗？
अम्रमा चाहिँ यहाँ हेर्नु होला है, यो चाहिँ आँटा हो भने यो चाहिँ अम्रमा ठ्याक्कसँगले यो बिक्री गर्न ल्याउँदो रहेछ।
这多几百人，现在很 多老板的，有印尼老板、新加坡老板，他们股进去。
यो अम्रमा चाहिँ नेपालमा एकदम मृगले खान्छ भन्छन् है। यहाँ हेर्नु होला मृगले खाने कि केले खाने हो, एकदम नुन खुर्सानी लगाएर चाहिँ बिक्रीमा हुन्छ यहाँ चाहिँ।
大老板，还 有新加坡大老板，
也是手 机吧？
यो भिआइपी रे भन्छ फेरि, दामी छ हेर्नु होला।
印度 的大吗？三级吗？三个老板，这个
यहाँ यसरी खान्छन् सबले हेर्नु होला क्यारेटमा। तर यस्तो गाडी भयो भनेदेखि त हामीले नेपालमा पनि गर्न सकिन्छ यो चाहिँ, जहाँ भन्ने ती लगेर।
老板来的。
तर यस्तो गाडी किन्नै नसकिएला जस्तो छ हामीले त, यो चाहिँ गाह्रो देखियो कि। ट्याक्कसँगले हेर्नु होला,
没钱换的，他妈的，他换成都几百钱的他妈的。
ट्याक्कसँगले। यतातिर पनि ल्याउँथ्यो कपडा पसलहरू पनि, आज त कपडा पसल त ल्याएन छ त, किन ल्याएन? आज अलिक छिटो आउँछ के अरे, बेला अलिक बेला भइरहेछ। यतातिर बस्नेले खाने हो यहाँ चाहिँ। यहाँ एउटा चाइना दाजुले मात्रै खाँदैछ नरिवल किनेर भने। यहाँ हेर्नलाई भित्र चाहिँ यस्तो छ है, ट्याक्कसँगले यहाँ प्लाइ ओछ्याएर सामान यहाँ राख्ने हो, बुढाबुढीले यहाँ बेच्ने हो।
我是想老板买一个100万的屋子，
यस्तो छ कुरो। यत्रो गाडी भयो भनेदेखि चाहिँ बिक्री गर्न सामान फलफुलहरू बिक्री गर्न चाहिँ सही हुने रहेछ। हेर्नु होला चारैपट्टि। अब पानी पर्छ भनेर स्ट्यान्डमा यहाँ यो गोठ जस्तो पनि ल्याइरहेछ है। यो ट्याक्कसँगले यो पाल, यो छाता हो, यो ठुलो खालको छाता, ठ्याक्कसँगले पानी पर्छ भनेर स्ट्यान्ड बाईको लागि चाहिँ ल्यायो।
还没算什么呢嘛？
यस्तो छ। यो भयो भनेदेखि चाहिँ एकदम राम्रो हुन्छ। गाउँघरमा यस्तै हो, यो पनि धन्दा आउँछ। सागहरू तरकारीहरू चाहिँ ल्याउँदैन, धेरै अन्त ठाउँ किन्नु जानुपर्छ। यस्तो छ, ट्याक्कसँगले हेर्नु होला।
我看他那个家伙